केवल तिमी नै मेरो प्रेरणा, प्रीति तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। होइ रे पिपलु छाया घुटुका बाडुली लाया, मै होइ औलो बर प्यारी रातैमा सपनी आया।
नमस्कार, म हुँ मिलन विष्ट र तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी छौँ कैलालीको गप्का गाउँमा छौँ। हामीसँग हुनुहुन्छ न्यू हिडन ट्यालेन्ट यानि कि नवप्रतिभा राधिका जोशी। उहाँसँग हामी निकै रमाइलो कुराकानी गर्नेछौँ र बिच बिचमा उहाँले निकै मिठा गीत गाएर सुनाउनुहुनेछ। भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तसम्म हेर्नुहोला र मन परेमा बढीभन्दा बढी सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। स्वागत छ यहाँलाई।
धन्यवाद।
राधिका घरमै हुनुहुन्छ, लकडाउन छ।
हजुर,
यो समयमा चाहिँ के गर्दै हुनुहुन्छ घरमा? लकडाउन लामो लम्बेको छ होइन?
बसिरहेको छु घरमा।
घरमा बसिरहनु भएको छ।
हजुर,
कतिको सघाउनुहुन्छ घरमा आमालाई?
सघाइरहेको छु। पहिला त स्कुल हुन्थ्यो, त्यति सघाउन पाएको थिएन। आजकल चाहिँ आफ्नो गीतमा तयारी पनि गरिरहेको छु।
अहिले कति कक्षामा पढ्नुहुन्छ?
म अहिले भर्खर नै 8मा गएको।
भनेपछि इक्जाम त भयो।
हजुर,
8 कक्षामा पढ्नुहुन्छ। स्कुल यहाँको चाहिँ पढ्ने स्कुलको नाम
सेती भिजन एकाडेमी।
नजिकै छ हो?
हजुर,
भनेपछि आज तपाईँले भरपुर मनोरञ्जन दिनुहुनेछ नेपाली दर्शकहरूलाई। नेपाली मन नेपालीपन, जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ पक्कै पनि यो आवाज आज पुग्नेछ। राधिकाले चाहिँ सुरुमा कुन गीत सुनाउनुहुन्छ?
म देउडा।
देउडा भनेपछि सुदूरपश्चिममा धेरै गाइने गरिन्छ होइन?
यस, हजुर।
लु राखौँ न त सुरुमा चाहिँ।
साईका गाउँ रहडी भुवा, साईका गाउँ रहडी भुवा, मन हुन्छ बौला सुवा, साईका गाउँ रहडी भुवा, साई बाजाको सिन्दुर पर्यो, साई बाजाको सिन्दुर पर्यो, मन हुन्छ बौला सुवा, साईका गाउँ रहडी भुवा।
कस्तो मिठो आवाज। हुन त यतिखेर हामी चाहिँ हाम्रो राधिकाको घरमा छौँ, नजिकै महेन्द्र हाइवे छ, आवाज आइरहेको छ, अलिअलि डिस्टर्ब गाडीको आवाज आइरहेको छ। लकडाउनमा पनि गाडीहरू हुर्किरहेका छन्। पछिल्लो समयमा चाहिँ लकडाउनको मोडालिटी चेन्ज भएको छ, गाडीहरू चलिरहेका छन्। दर्शक महानुभावहरू, जसरी हजुरहरूले चाहिँ धादिङको कमला घिमिरेलाई माया दिनुभयो, सपोर्ट गर्नुभयो, आयुषा गौतमलाई पनि साथ सपोर्ट दिनुभयो, अहिले इन्द्रेणीमा हुनुहुन्छ र पछिल्लो समयमा हामी स्वयं आफै एउटा अभियानमा लाग्यौँ। पूजा देवकोटाको घर बनाउने अभियानमा हामी लागिरहँदाखेरि चाहिँ लम्कीचुहा नगरपालिका वार्ड नम्बर 8 गप्काको यो गाउँमा बस्नुभएकी राधिका जोशी जो 13 वर्षीय हुनुहुन्छ, उहाँको आवाज, उहाँले गाउनुभएका थुप्रै गीतहरू आज तपाईँहरूमाझ हामी पेस गर्दैछौँ। माया गर्नुहोला, के कस्तो छ कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने बढीभन्दा बढी सेयर गर्नुहोला। साथसाथै आफ्नो मनमा आएको भावना, आफ्नो मनमा आएको विचार यहाँले चाहिँ कमेन्ट मार्फत पनि दर्शाउन सक्नुहुनेछ। र हाम्रो च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने अवश्य गर्नुहोला। निकै मिठो गीत गाउनुहुन्छ। घरमा चाहिँ मम्मीले के भन्नुहुन्छ, दादाले के भन्नुहुन्छ?
गीतमा लागिराख्नु राम्रो छ, स्वर पछि ठुलो गायिका बन्नुपर्छ भन्नुहुन्छ।
जो सबैको साथ सपोर्ट छ तपाईँलाई।
हजुर,
तर हामी चाहिँ सुदूरपश्चिम प्रदेशमा छौँ। अवसर कतिको आइरहेछ तपाईँलाई यतिखेर?
अवसर आइरहेछ, गीतहरू दिइरहेछन्।
गीतहरू दिइरहनु भएको छ होइन?
हजुर।
अहिले रिसेन्टली कसले दिनुभयो हजुरलाई गीत?
मलाई धेरैले दिइसक्नुभयो, सूर्य विशी अङ्कल अनि लक्ष्मण जोशी अङ्कल धेरैले दिइसक्नुभयो।
गाइसक्नुभयो?
एउटा गीत चाहिँ गाएको।
राखौँ न त्यो गीत हामी। अब कस्तो होला त तपाईँको आफ्नै आवाजमा रहेको गीत अब आउने क्रममा छ होइन त?
एउटा आइसक्यो, अर्को चाहिँ आउने क्रममा छ।
केही जोड्छौँ यतिखेर हामी।
हुन्छ। डिजे गीत हो, भर्खर नै आइरहेछ। अहिले माया गर्छु भन्ने पछि पोर सर्ने, यस्तै तिम्रो पारा कान्छा मलाई मन नपर्ने, कसम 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 म तिम्रो भर्न पर्ने, म तिम्रो नबन्ने, म तिम्रो भर्न पर्ने, म तिम्रो नबन्ने।
दर्शक महानुभावहरू, राधिकाले गाइरहँदाखेरि चाहिँ राधिकाको टुन टेक्स्चर निकै राम्रो छ, निकै मिठो छ, सुनिरहँ लाग्छ, मन्त्रमुग्ध पार्ने आवाज छ। माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेरिरहनु भएको छ? आज हामीसँग हुनुहुन्छ नवप्रतिभा राधिका जोशी हुनुहुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, बीएस डिजिटल र सहारा अनलाइन टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझै उत्प्रेरणा जाग्नेछ, अझै एनर्जी लेभल हाई हुनेछ। र राधिकाको यो आवाज मन पर्यो भने भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। गीतै धेरै गाउनुहुन्छ, घरमा प्रोग्राममा पनि, जस्तो स्कुलमा प्रोग्राम भइरहँदाखेरि कतिको चाहिँ सहभागी हुनुहुन्छ गीत गाउने कुरामा?
म 2075 सालको मेरो स्कुलको चाहिँ भिजन सिङ्गिङ स्टार भएको।
सन्देश त गयो पक्कै पनि, स्कुलमा चाहिँ गीत गाउँदा अब्बल दर्जामा पर्नुभयो र सिङ्गिङ स्टार पनि भइसक्नुभयो कि राधिका जोशी। तपाईँहरूको पछिल्लो अपडेट, तपाईँहरूको पछिल्लो अवस्था, तपाईँहरूले जस्तो खोज्नुभएको त्यस्तै हामीले आज तपाईँहरूमाझ टपक्क टिपेर राखेका छौँ। हामीसँग हुनुहुन्छ राधिका जोशी। दर्शक महानुभावहरू, अब हामी गीतै जोड्छौँ है। राधिका, कुन गीत सुनाउनुहुन्छ अब?
म अब देउडा।
देउडा राखौँ न हामी।
खप्तडी रोला है निङहाली काटेर ल्याया, खप्तडी रोला है सुनौलीको है परेवा उडेर भाइ गई, सुनौलीको है सुनौलीको है परेवा उडेर भाइ गई, सुनौलीको है।
राधिका, तपाईँको आवाज हामीलाई एकदमै मन पर्यो। दर्शक महानुभावहरू, हामीले हुन धेरैको लग्यौँ अन्तर्वार्ता, धेरैसँग कुराकानी गऱ्यौँ, चलेका चल्तीका गायक गायिकाहरू र नवप्रतिभासँग, तर उहाँसँग कुरा गर्नुको यो छुट्टै रमाइलो छ, बेग्लै फरक खालको स्वाद भइरहेको छ हामीलाई। तपाईँले चाहिँ नेपाली साङ्गीतिक आर्टमा चाहिँ उदयमान या त चर्चित भइसक्नुभएकी गायक गायिकाहरू र यो क्षेत्रको सुदूरपश्चिमका गायक गायिकाहरूसँग सँगै स्टेजमा स्टेज सेयर गर्ने मौका पाउनु भएको छ?
मैले उता रेखा जोशीसँग भेट गरेको, यता चाहिँ अब त्यस्तो मौका चाहिँ पाएन।
छैन, महोत्सवमा जानु भएको छैन?
हजुर।
अब छिट्टै आउनेछ, उहाँलाई महोत्सवमा पनि आउनेछ, उहाँलाई अफर आउनेछ, उहाँलाई बोलाइनेछ। राधिकालाई यति मिठो गाउनुहुन्छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। तपाईँहरूको माया साथ सपोर्ट बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। हामी नेपालका हरेक क्षेत्रमा गएका छौँ, 77 जिल्लै पुग्ने पर हामी एउटा अभियानमा लागेका छौँ। त्यो अभियान हामीले सुरु गरिसकेका छौँ। काठमाडौँमा थियौँ, हामी छौँ यतिखेर कैलालीमा छौँ। कैलालीबाट यात्रा अझै अगाडि बढ्नेछ। यतिखेर भने हामी राधिकासँग छौँ। राधिका देउडा पनि गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ, पप पनि गाउनुहुन्छ होइन? अब कुन गीत राख्नुहुन्छ त?
पप।
पप राख्नुहुन्छ है।
केवल तिमी नै मेरो प्रेरणा, प्रीति तिमी पनि मलाई हेर न, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, प्रीति तिमी पनि मलाई हेर न, प्रीति तिमी पनि मलाई हेर न।
राधिका, तपाईलाई चाहिँ नेपाली साङ्गीतिक फाँटमा मनपर्ने गायिका को हुनुहुन्छ?
मलाई मेलिना राई।
गायकमा चाहिँ?
गायकमा सुगम पोखरेल।
सुगम पोखरेल हैन?
हजुर।
भनेपछि धेरै गायक गायिकाहरू नेपालमा पछिल्लो समयमा एक पछाडि अर्को वार वार्दै आएका छन् हैन?
हजुर।
नयाँ र पुराना गरी। तपाईलाई चाहिँ आफूलाई चाहिँ अब कस्तो गाउन पाए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? अब
मलाई आधुनिक।
आधुनिक नै बढी चाहिँ तपाईलाई सुट हुन्छ हो?
हजुर।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई विभिन्न देशबाट हेर्नुहुन्छ, मालदिप्सबाट पनि हेर्नुहुन्छ, क्यानाडाबाट हेर्नुहुन्छ, जापानबाट हेर्नुहुन्छ, दक्षिण एसियाबाट हेर्नुहुन्छ, सिङ्गापुरबाट हेर्नुहुन्छ, मलेसिया, कतार, दुबईबाट पनि हेर्नुहुन्छ, अमेरिकाबाट पनि हामीलाई कमेन्ट गर्नुहुन्छ। कहाँ कस्तो अवस्थामा के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामीसँग पछिल्लो समयमा चाहिँ सुदूरपश्चिममा न्यू हिडन ट्यालेन्ट हुनुहुन्छ, नवप्रतिभा हुनुहुन्छ राधिका जोशी। उहाँले आज थुप्रै गीत गाइरहनु भएको छ, कस्तो तपाईँलाई लागिरहेको छ कमेन्ट गर्नुहोला। राधिका, हामी गीत जोड्छौँ, अब कुन गीत राख्नुहुन्छ?
उकाली चढौला ओराली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
भनेपछि उकाली चढौँला ओह्राली झरौँला, यो गीत पनि एकताका निकै हिट गीत हो, अहिले पनि त्यतिकै मिठो सुनिन्छ। राधिकाले आधुनिक गीत, लोक पप गीत, देउडा गीत पनि सबै खाले गाउनुहुन्छ। घरमा चाहिँ मम्मीले, ड्याडीले, दादाले पनि सपोर्ट गर्नुभएको छ यहाँलाई होइन? घरको आर्थिक अवस्था के छ अहिले?
ठिकै छ।
ठिकै छ। तपाईँहरूको परिवार कस्तो परिवार टाइपको परिवार? मध्यम खालको कि कस्तो खालको?
मध्यम खालकै हो।
मध्यम। जस खाना लाउन पुग्छ यहाँलाई।
हजुर।
दर्शक महानुभावहरू, तपाईँहरूको साथ सपोर्टको खाँचो छ है राधिका जोशीलाई। धेरै गीतहरू गाउने क्रममा हुनुहुन्छ, थुप्रै गीत गाइसक्नु भएको छ, अरूका गीत गाउनुहुन्छ राधिका जोशी। अब आफ्ना गीतहरू पनि उहाँ गाउने क्रममा छन्। लकडाउन छ, लकडाउनको बिचमा हामी छौँ यतिखेर राधिका जोशीसँग कुराकानी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। देउडा गीतको स्थान धेरै माथि छ। नेपाली भाषा, नेपालीपन भनेकै देउडा गीत हो यहाँको लागि चाहिँ। हामी जोड्छौँ यतिखेर देउडा गीत।
हुन्छ। तै होइ रे पिपलु छाया घुटुक बाडुली लाया, मै होइ औलो बर प्यारी रातैमा सपनी आया, मुना र मदनका जसो घुटुक बाडुली लाया, बिछोडा जन हौ प्यारा रातैमा सपनी आया। Thank you.
घुटुक्क बाडुली लाया भन्ने कुरा आयो यहाँनिर होइन? यो पश्चिमेली भाषा, अछामी भाषा हो खास गरी। भन्न खोजेको कुरा के हो, लाइक तपाईँले कसरी यसलाई चाहिँ डिफाइन गर्नुहुन्छ?
मैले अब यो मलाई नबिर्सिनु, घुटुक्क बाडुली लाउनु, सम्झिराख्नु भन्न खोजेको।
मलाई याद गर्नु, मलाई सम्झिराख्नु भन्नु खोजेको होइन त?
हजुर।
दर्शक महानुभावहरू, पछिल्लो समयमा चाहिँ देउडा गीतको एउटा फरक खालको स्थान छ।
केन्द्रीय स्तरका मुभीहरूमा पनि देउडा गीतहरू फ्युजन गरेर राख्ने चलन आएको छ। पछिल्लो समयमा धेरै मुभीहरू देउडा गीतको सानो तम्रा हाम्रा शब्द राखेर या देउडा फ्युजन बनाएर पनि धेरै गीतहरू मुभीमा समेट्दाखेरि राम्रो मानिएको छ र दर्शकले निकै रुचाएका पनि छन्। तर देउडा गीतको पछिल्लो हाम्रो पश्चिमतिरको भने अलिक फरक छ है। हामी चाहिँ देउडा पारखीहरू हौँ। नेपालमा 77 जिल्ला मध्येमा चाहिँ सुदूरपश्चिमका 9वटा जिल्ला र मध्यपश्चिमका चाहिँ केही जिल्लाहरूमा चाहिँ ठाडी बाखा देउडा गीतहरूको एउटा छुट्टै खालको उल्लेखनीय भूमिका र महत्त्व रहेको छ। हामीसँग राधिका जोशी हुनुहुन्छ। राधिका जोशीको बारेमा हामीले धेरै कुरा भनिसक्यौँ। 8 कक्षामा पढ्नुहुन्छ र 13 वर्षीय राधिका जोशी भोलिको लागि एउटा सम्भावना बोकेको सफल गायिका पनि उहाँ बन्न सक्ने आधार छ है। भोलि गएर यहाँको चाहिँ एम के त अब?
मेरो एम भनेको नै पछि गएर गायिका बन्ने हो।
एउटा सफल गायिका बन्ने होइन?
हजुर।
धेरै सिक्न आवश्यक छ राधिकाले होइन? सिक्नु भएको छैन त होइन?
हजुर हजुर।
तर गाउने शैली, तपाईँको स्वरको टेक्स्चर, टुन निकै मिठो। अब गीतै राखौँ त। हामी आज तपाईँसँग छौँ, तपाईँले थुप्रै गीत गाइसक्नु भएको छ। अब हामी एपिसोडको अन्त्यतिर छौँ। हामी अन्त्यमा चाहिँ दुईवटा गीत राख्छौँ। दर्शक महानुभावहरू, कुन गीत राख्नुहुन्छ त?
एउटा देशभक्ति गीत गाउन चाहन्छु। जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु छर्छन्, डाँफे मुनाल रम्दै पहराले गीत गाउँछन्, त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
यति मिठो गीत गाउनुहुन्छ, कति त तपाईँको गीत सुनेर लट्ठे पनि भयो होला होइन? मन्त्रमुग्ध पार्ने आवाज छ राधिकासँग। राधिका एउटा सफल गायिका बन्न सक्ने खालको उहाँमा त्यो लक्षण रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। नेपालभरि जताकतै राधिका जस्ता थुप्रै राधिकाहरू होलान्, तर राधिकाको पनि आफ्नै छुट्टै टेक्स्चर छ उहाँको स्वरमा चाहिँ। राधिका, हामी प्रोग्रामको अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ र अन्त्यमा चाहिँ हामी गीत राख्छौँ होइन? अन्तिम गीत कुन राख्नुहुन्छ अब?
पैया गुडन लाग्या बम्मै जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या। Thank you.
Radhika, यो त भोजराज भट्टको आवाजमा रहेको गीत जो लाखौँ दर्शकले निकै रुचाउनु भएको गीत थियो, जस्ताको तस्तै राख्ने प्रयास गर्नुभयो राधिकाले। तपाईँको अब आउने क्रममा रहेको गीतको थोरै हामी केही लाइन सुन्छौँ है त यतिखेर।
देउडा गीत।
देउडा गीतै राखौँ के अरे।
देख्ना कि सानी छै कुरा हड्डी ठुला ठुला, क्यान भाउ खानी छै एक वचन बोलिएल सुवा, क्यान भाउ खानी छै एक वचन बोलिएल सुवा।
आहा, कति राम्रो सुबाका कुरा आउँछन्, मैनाका कुरा आउँछन्। सुदूरपश्चिममा आएपछि धेरै कुराहरू आउँछन्। दर्शक महानुभावहरू, मिठा गीत गाइदिनु भयो। आज हामीसँग हुनुहुन्छ राधिका जोशी। गर्मी छ, गर्मीमा हपहप्ती गर्मीमा छौँ हामी, घरको छतमा छौँ, पछाडि ब्याकग्राउन्डमा हरियाली देखिरहनु भएको छ, खेतैभरि धान, भर्खरै रोपेको धान यहाँहरूले चाहिँ देखिरहनु भयो, ब्याकग्राउन्डमा चाहिँ हरिया धानहरूको खेत तपाईँहरूले देखिरहनु भएको छ। अन्त्यमा के भन्नुहुन्छ राधिका, लाखौँ दर्शकहरूले हामीलाई चियाइरहनु भएको छ।
म हजुरहरूकै सपोर्टले गर्दा म आज यहाँसम्म पुगेकी छु र यो यहाँसम्म आएको मेरो नेपाल टिभीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु। मेरो युट्युब च्यानल हो राधिका जोशी अफिसियलमा गएर मेरा थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ भन्न चाहन्छु।
भनेपछि यहाँले आफ्नो च्यानलको पनि प्रमोसन गरिदिइहाल्नु भयो नि त। जे होस्, यहाँको बाँकी समय सुखद रहोस्, साङ्गीतिक यात्रा अझै अगाडि बढोस्। Thank you so much.
Thank you.
उहाँ हुनुहुन्थ्यो गायिका, नवगायिका राधिका जोशी। नवप्रतिभा राधिका जोशीसँग हामी कुराकानी गर्दैथ्यौँ। कुराकानी कस्तो लाग्छ, गीत कस्तो लाग्छ यहाँलाई कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सँगै रहेको बेल आइकन थिच्नुभयो भने हाम्रो च्यानलबाट आउने नयाँ नयाँ भिडियोहरूको अपडेट या नोटिफिकेसन यहाँहरूले सजिलै पाउनुहुनेछ। यति भन्दै क्यामेरातर्फ भीम मगर र खकेन्द्र थापा मगरका साथ म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।